YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
फागुन 21 गतेको निर्वाचनमा नराम्रोसँग पराजित भएर थला परेको नेकपा एमाले भित्र नेतृत्व परिवर्तनलाई लिएर बहस सार्वजनिक रूपमै भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले पराजयको भारी आफूले मात्र नबोक्ने भन्दै अहिलेकै अवस्थामा नेतृत्व नछोड्ने जवाब दिँदै आउनुभएको छ। महासचिव शंकर पोखरेल सहितको अर्को समूह भने नेतृत्व परिवर्तन गरेर मात्र पार्टीलाई रूपान्तरण गर्न सकिने निष्कर्षमा छ। एमाले भित्र नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने पक्ष र पार्टी पुनर्संरचना गरेर अघि बढ्नुपर्छ भन्ने बीचको विवादले कमजोर बनेको एमाले यतिखेर सङ्कट मोचनको बाटो खोजिरहेको छ। निर्वाचनमा एमाले पराजित हुनुको मुख्य कारण नेतृत्व हो कि सङ्गठन? एमाले जोगाउन तत्काल चाल्नुपर्ने पहिलो कदम के हो? यसै विषयमा कुरा गर्न हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडाल हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
फागुन 21 को निर्वाचनपछि एमाले जुन परिणाम प्राप्त गरेर अहिले प्रतिनिधि सभामा छ, यो अवस्थामा हारको पछाडि भनौँ न, अब जित्न त जित्नु भएको छ, तर हारको पछाडि त्यसको जिम्मेवारी अहिलेको पार्टी नेतृत्वले कि सबै एमाले पङ्क्तिले लिने?
यो फागुन 21 को निर्वाचन विशेषतः यो नेकपा एमालेको आन्दोलनको इतिहासको एउटा बिर्सन लायक चाहिँ तपाईँको चाहिँ परिघटनाको रूपमा पार्टीले लिनुपर्छ। नेकपा एमाले यस्तो पार्टी हो जसको सङ्गठन चाहिँ यस दक्षिण एसियामै लोभलाग्दो सङ्गठनको रूपमा रहेको पार्टी हो। यसको पछिल्लो समय हामीले पार्टीको साङ्गठनिक संरचनालाई चलाउने कुरामा अलि बढी केन्द्रीकृत अभ्यासलाई चाहिँ बढी चाहिँ तपाईँको चाहिँ प्रयोजनमा ल्यायौँ। त्यसले गर्दाखेरि हाम्रा पार्टी सङ्गठनहरू आधारभूत जनतामा चाहिँ तपाईँको चाहिँ स्थापित हुनुपर्ने ठाउँमा पार्टी सङ्गठनमा नेता र नेतृत्व हुनको निम्ति नेतृत्वलाई रिझाउने कुरा नै प्रमुख कुरा हो भने जस्तो भाष्यहरू चाहिँ पार्टी कमिटीहरूमा जसरी चाहिँ स्थापित हुँदै गयो, चाहिँ सङ्गठनका नेतृत्वहरू चाहिँ आफ्नो आधारभूत तहका जनताहरूभन्दा नेतृत्वप्रति बढी वफादार भइयो भने आन्दोलनमा टिकिन्छ भन्ने जस्ता भाष्यहरू हुने कुरा विगतमा हामीले कमजोरीको रूपमा हामीले समीक्षा गर्नुपर्छ। र त्यही कमजोरीको जग तपाईँलाई थाहा छ, भाद्र 23-24 को जुन किसिमको एउटा युवाहरूको चाहिँ एउटा चाहिँ असन्तुष्टिको चाहिँ तपाईँको आवाज चाहिँ विध्वंसात्मक घटनाको रूपमा चाहिँ परिणत हुन पुग्यो। त्यसले मुलुकको लोकतान्त्रिक व्यवस्था नै रहन्छ कि रहँदैन भन्ने खतराहरू क्रिएट गरे। जुन ठुलो मागको साथ चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलन चाहिँ भइरहेको थिएन। तत्कालीन समयमा प्रतिबन्धित रहेको सामाजिक सञ्जाल खोल्नु पऱ्यो र सुशासनका विषयवस्तुमा पारदर्शी ढङ्गले चाहिँ सरकारले चाहिँ यसलाई अगाडि बढाउनु पर्ने जस्ता आधारभूत ढङ्गका चाहिँ मागहरू तत्कालीन समय युवाहरूले लगाएका थिए।
सरकार ढाल्ने लगायतका माग राखिएकै थिएन।
ठुलो मागै थिएन, तर विडम्बना भन्नुपर्छ त्यसले विध्वंसको रूप लियो।
हो,
चाहिँ कता कता हाम्रो रगत पसिनासँग साटेर ल्याएको लोकतन्त्रै चाहिँ चिरहरणमा जान्छ कि भन्ने किसिमका चाहिँ अभ्यासहरू चाहिँ त्यो बेला देखिएर तत्कालीन समयमा सेनाले सुरक्षाको निम्ति अब चाहिँ अपहरण गरिएको भनिएका चाहिँ तत्कालीन राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ बाहिर ल्याउनुपर्छ भनेर आन्दोलन गर्ने पात्र पनि एमालेभित्र हामी नै थियौँ। र त्यो अवस्थाबाट चाहिँ त्यसका परिघटनाहरूका पर्दाहरू त खुल्ने क्रम जारी छ, खुल्दै जाला। यसको दोष चाहिँ विदेशी शक्तिलाई मात्र दिएर हामी उन्मुक्त हुँदैन, हाम्रा आन्तरिक कारणहरू पनि प्रशस्त छन् भन्ने कुराको सत्य कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ भन्ने कुरा लाग्छ।
तर नेकपा एमालेको नेतृत्वले चाहिँ अलिकति बाहिरी तत्त्वलाई नै दोष दिइरहेको छ।
हो, बाहिरी तत्त्वको पनि त्यसमा हात छ, किनकि बाहिरी तत्त्वले नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउने कुराको अभ्यास यो हो। र हिजो हाम्रो पार्टीको चाहिँ जननेता मदन भण्डारीको हत्यालाई हामीले त्यसको चाहिँ आधार लिनु, त्योभन्दा ठुलो प्रहार नेपालको वामपन्थी आन्दोलनमा विदेशी शक्तिको कुनै थियो? हो, यस्ता प्रहारहरू, यस्ता तपाईँको चाहिँ आरोह अवरोहहरू नेपालको वामपन्थी आन्दोलनले आज होइन विगतदेखि नै झेल्दै आएको, तर त्यसलाई डटेर पार्टीका चाहिँ सङ्गठनहरूलाई चाहिँ तपाईँको चाहिँ क्रियाशील बनाउने, सङ्गठनलाई आधारभूत जनताका बिचमा लोकप्रिय बनाउने खालका अभियानहरू सिर्जना गरेर नै त्यसको प्रतिवाद गर्दै हामी यहाँ ठाउँसम्म आएका थियौँ।
तर विडम्बना भन्नुपर्छ, हाम्रा ती अभियानहरूमा जसरी प्रभावकारी जनताका बिचमा हुनुपर्थ्यो, जनतासँग सडकमा हामी हुँदाखेरि जनताको विश्वास हामीले हासिल गर्ने, तर सत्तामा लामो समय बस्दाखेरि चाहिँ जनताले हामीले गरेका कामहरूप्रति चाहिँ जनता चाहिँ खुसी नहुने। हामीले पूर्वाधारको क्षेत्रमा धेरै ठुला कामहरू गऱ्यौँ। राष्ट्रियताको चाहिँ सन्दर्भमा राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेकपा एमालेको नेतृत्व विशेष त अहिलेकै श्रद्धेय अध्यक्ष केपी ओलीले गर्नुभएका योगदान अतुलनीय छ। तर ती योगदानहरू बिस्तारै ओझेलमा पर्ने गरी चाहिँ तपाईँको चाहिँ हाम्रा तपाईँको चाहिँ त्यो अभ्यासहरू अहिले पार्टी सङ्गठन जसरी हुन खोजिरहेको देखिन्छ, त्यसले नेपालको वामपन्थी आन्दोलन चाहिँ कतै कमजोरतिर जान्छ कि भन्ने किसिमको आशंका गर्ने प्रशस्त आधारहरू छन्।
अब हजुर, दक्षिण पूर्वी एसियाकै कुरा गर्ने हो भने र अलिकति हाम्रो छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने वामपन्थी आन्दोलन कहाँ पुगेको छ र कम्युनिस्टहरू कहाँ पुगेका छन्, मलाई भन्दा राम्रो जानकारी यहाँलाई छँदैछ। यद्यपि मैले भन्न खोजेको, तपाईँले अघि नै राम्रोसँगले उदाहरण दिनुभयो, भदौ 23 र 24 गते ठुलो माग केही पनि थिएन, तर त्यो यति ठुलो रूप र यसले अर्कै रूप लियो, भयानक रूप लियो। त्यही रूप अहिले नेकपा एमालेमा झट्ट देख्दाखेरि पार्टी पुनर्गठन अथवा नेतृत्व परिवर्तन सुन्दा सामान्य लागे पनि यो कुरा चाहिँ अहिले तल्लो तहसम्म भुसको आगो जसरी सल्किएको छ। यो डढेलो भयो भने नेकपा एमाले नि रहँदैन कि भन्ने खतरा पनि कार्यकर्ताहरूले अथवा नेताहरूले चिन्ता व्यक्त गरेको पाइन्छ।
होइन, यस्ता धेरै आरोह अवरोहहरूलाई झेलेर नै नेकपा एमाले आज यो सम्म आएको छ। पार्टी पुनर्गठनसहित पुनर्जागरण गर्ने भन्ने सन्दर्भ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीकै अध्यक्षतामा बसेको सचिवालय बैठकले गरेको हो र त्यही अनुरूपको पार्टीका श्रद्धेय उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा रहेको कार्यदल बनाएको विषयवस्तु अपानीमा जारी भएको विषयवस्तु। अहिले त्यो कार्यदलले देशैभरिबाट विभिन्न समूहमा, देशमा मात्र होइन प्रवासमा रहनुभएका पार्टी सदस्यहरू, पार्टी कमिटीहरूमा जुन किसिमको साक्षात्कार गरेर चाहिँ यो पछिल्लो समयको चाहिँ परिस्थितिको सन्दर्भमा चाहिँ एउटा धारणाहरू चाहिँ बाहिर ल्याउने र त्यसको पार्टीको चाहिँ एउटा निर्णय गरेर बाहिर ल्याउने कोसिस भएछ। त्यो कार्यदलले मै भित्र पनि त्यसको छलफल चाहिँ तपाईँको चाहिँ हुन सकिरहेको परिस्थिति छैन, तपाईँले देख्नुभएको छ। त्यो प्रतिवेदन हो,
प्रतिवेदन पो के भयो, त्यो प्रतिवेदनको बारेमा केही जानकारी छ यहाँलाई?
त्यो प्रतिवेदन तयार भएर चाहिँ तयार भयो भन्ने तपाईँहरूकै मिडिया मार्फत हामीले सुनेका हौँ। तर त्यो प्रतिवेदन चाहिँ कार्यदलबाट सचिवालयमा चाहिँ हस्तान्तरण भएर त्यो सचिवालयको अंश बनेर केन्द्रीय कमिटीको बैठकमा आएपछि त्यसमा हामी छलफलमा त्यसमा हामीले सुझावहरू दिन सक्छौँ। र हामीले पार्टीको आन्तरिक जीवनभित्र, पार्टीको अन्तर्पार्टीभित्र गर्नुपर्ने छलफलका विषयवस्तुहरू अहिले चाहिँ केही केही चाहिँ तपाईँको चाहिँ साथीहरूलाई चाहिँ आरोप चाहिँ आक्षेप लगाएर जसरी तपाईँको चाहिँ पार्टीको चाहिँ लिडरसिपबाट चाहिँ जुन किसिमका चाहिँ शब्दहरू चाहिँ तपाईँको चाहिँ सिर्जना भयो त्यसले चिन्तित बनाएको छ हामीलाई। यो हुनु हुँदैन, किनकि चाहिँ वामपन्थी आन्दोलनको नेतृत्व गरेको एउटा टावर पर्सनालिटी हो कमरेड केपी ओली। उहाँको योगदान अतुलनीय छ। यो पञ्चायतकालमा 14 वर्ष काल कोठरीमा बिताएका ती क्षणहरू परिवर्तनको निम्ति थिए, जो चाहिँ आधारभूत तहका जनताहरूको अधिकारको चाहिँ तपाईँको चाहिँ सुरक्षित गरेर त्यसलाई मालिक बनाउनको निम्ति, ती सडक छापहरूलाई नै तपाईँ मालिक बनाउनको निम्ति चाहिँ त्यत्रो वर्ष तपाईँको चाहिँ आन्दोलनमा बिताएको चाहिँ तपाईँको चाहिँ नेतृत्व हाम्रो टावर पर्सनालिटी। अहिले त्यही तपाईँको चाहिँ त्यो पङ्क्तिलाई चाहिँ मनमा हिट हुने गरी तपाईँको चाहिँ त्यस्ता शब्द बाणहरू पार्टी नेतृत्वबाट आउँदाखेरि हामीलाई चिन्तित बनाएको छ।
अब ठ्याक्कै
त्यो हुनु हुँदैन। हामीले सामूहिक ढङ्गले नै पार्टीमा उठेका विषयवस्तुहरू अन्तर्पार्टी छलफललाई मजबुत बनाएर पार्टीको तपाईँको चाहिँ अहिले पार्टीको नीति नेतृत्व चाहिँ तपाईँको चाहिँ सहितको साथ चाहिँ तपाईँको चाहिँ कमिटीगत पुनर्गठनको आवश्यकता आज पार्टीमा देखिएको छ।
तपाईँले हो
किनकि त्यो केन्द्रीकृत ढङ्गले लिएर आधारभूत तहका कमिटीहरूसम्मका पुनर्गठनहरू नेकपा एमालेभित्र आवश्यक भएका छन्। हाम्रा कमिटीहरू भुत्ते भएका छन्, किनकि हामीले चाँडोभन्दा चाँडो पार्टीमा देखेका समस्याहरू समाधान गराउन महाधिवेशन गऱ्यौँ। महाधिवेशनले एउटा सन्देश दियो, तर निर्वाचन मार्फत त्यो हामी जनताको चाहिँ सुजुतपूर्ण उसको ठाउँमा रहन्छौँ भन्ने कुराहरू हाम्रो अयोग्यता त फागुन 21 को निर्वाचनले देखाइदियो। भन्दाखेरि हाम्रा कमी कमजोरीहरूलाई चाहिँ हामीले निर्मम समीक्षा गर्नुपर्छ र हामीले जुन विधान महाधिवेशनमा हामीले जे निर्णयहरू गऱ्यौँ त्यहाँ कमजोरी गरेछौँ कि भन्ने ठाउँमा जनताले जनमतबाट हामीलाई देखाएको भने हो, हामीले कोर्स करेक्सनको बाटो त्यही ठाउँमा हामीले जे जे कमजोरी गरेका छौँ ती कमजोरीहरूलाई सच्याएर नेकपा एमाले जसरी विगतमा यो चाहिँ सुझुझुर्ण पार्टी थियो, यसले युवाको भविष्यको चाहिँ तपाईँको चाहिँ बोकेको पार्टी भनेर चाहिँ जनताले बुझ्थे। आधारभूत जनताका चाहिँ समस्याहरूलाई चाहिँ यसले समाधान गर्छ भन्ने विश्वास हामीसँग थियो। मुलुकको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्छ भन्ने विश्वास आज पनि जनताको बिचमा हामी कहाँ छ। हो, त्यो विश्वासलाई जोगाउने गरी पार्टीलाई तपाईँको चाहिँ रिफर्म गर्ने, पार्टीलाई पुनर्जागृत गर्ने र जनताको बिचमा र विशेष त जुन वर्ग र समुदाय, आधारभूत तहका वर्ग र युवा लक्षित विद्यार्थी समुदायहरूप्रति जुन किसिमको आक्षेप आज हामीले बोकिरहनु परेको छ, किनकि विद्यार्थीका अधिकारहरू, युवाका अधिकारका कुराहरू, रिटर्निङका अधिकारका विषयवस्तुहरू हामीले सरकारमा हुँदा पनि धेरै कामहरू गर्न खोजेका थियौँ। हो, ती विषयप्रति जनताहरू आश्वस्त भएनन्। आज जनताहरूलाई के परेको छ भन्दा आफ्ना नजिकका मान्छेहरू जो दाग लागेका चाहिँ तपाईँ व्यक्तिहरूलाई जोगाउनु निम्ति एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार बनेको हो कि भन्ने आशंका जनताको विचार रहिरह्यो। अहिले पछिल्लो समय काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा आइसके पश्चात संविधानकै बरखिलाफ भन्ने गरी जुन किसिमको अभिव्यक्तिहरू उहाँले दिनुभएको छ, फेरि हाम्रो नेतृत्वहरू चाहिँ सत्ताको निम्ति चाहिँ यस्ता चाहिँ संविधानैमा रहेका व्यवस्थाहरू नै उल्ट्याउने खालका चाहिँ सम्झौतामा त जाने होइनन्। त्यसका निम्ति तपाईँहरूले खबरदारी गर्नुपर्छ, त्यसकारण तपाईँहरू युवाहरू भन्ने किसिमका चाहिँ सन्देशहरू हाम्रा सामाजिक चाहिँ तपाईँको सामाजिक सञ्जालका साइटहरूमा चाहिँ दिइरहेको हामीले देख्छौँ।
हजुर, अहिले म अलिकति बिच, हजुर हो,
हो, त्योतर्फ चाहिँ नेकपा एमाले भित्रका युवाहरूलाई जागरुक बनाउने काममा हामी लाग्छौँ।
अहिले एउटा प्रसङ्ग पनि म यसमै जोड्छु। अहिले नेतृत्व परिवर्तनको यहाँले कुरा गरिरहनु भएको छ। नेतृत्वलाई हिजोको दिनमा राम्रोसँगले साथ दिएकै व्यक्तिमध्ये तपाईँ पनि हुनुहुन्छ र प्रश्न पनि गर्नुहुन्छ र तपाईँ अघिल्ला हाँकेको मान्छे, नेतृत्वलाई के कुरा मनपर्छ जसले नेतृत्वको बारेमा अलिकति विरोध गर्यो अथवा फरक मत राख्यो भने तिनीहरू आवारा हुन पुग्छन्?
अनि पछिल्लो समय नेपालमा मूलत हाम्रो पार्टीमा मात्र होइन, मूलधारका राजनीतिक दलका नेतृत्वहरू युवाहरूले प्रश्न नगरून्, युवाहरू हामीले जे भन्छन् त्यसमा चाहिँ तपाईँको चाहिँ होमाहो गरेर हिँडुन् भन्ने सन्दर्भहरू चाहिँ त्यो चेतनाहरू चाहिँ विशेष त सबै पार्टीका चाहिँ मूल नेतृत्वहरूमा त्यो देख्छु म। युवाहरूको चाहना के छ, त्यो चाहना अनुरूप आफूलाई परिष्कृत गर्ने कुराहरूको सोच मूलधारका राजनीतिक दलहरूले बनाउनुपर्छ। विशेष त नेकपा एमालेको नेतृत्वले त्यो कुरा बनाउनुपर्छ। हामीले हाम्रा युवा विद्यार्थीहरूलाई तिमीहरूका समुदायका विषयवस्तुहरूमै बढी केन्द्रित हुनुपर्छ है भनेर सिकाउनुपर्छ। किनकि कमजोरी हामीले पनि त गरेका छौँ नि त। किनकि तल विद्यार्थीका कुरा एउटा छन्, विद्यार्थीको कुरा लिएर गयौँ, नेतृत्वले यी चाहिँ तपाईँको चाहिँ बकी है भन्छ। किन विद्यार्थीको अधिकारका विषयवस्तु, किनकि हामीले संविधान जारी गर्दा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषय मौलिक अधिकारमा चाहिँ तपाईँको चाहिँ सूचीकृत गऱ्यौँ, तर व्यवहारमा कार्यान्वयन गर्ने कुरा चाहिँ गऱ्यौँ भने नेतृत्व ती शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा यो चाहिँ त जुन किसिमको व्यापार भइरहेको छ ती व्यापारीहरूका कुराहरूमा अलि बढी हाबी भइरहेको हो कि भन्ने आभास लिन सकिन्छ। किन त्योबाट हामी उन्मुक्ति हुनुपर्छ भन्ने विषय जुन बेला म अखिलको अध्यक्ष थिएँ, कालो अक्षर रातो अक्षर भन्ने नाटक हामीले बनाएका थियौँ। किनकि कति विषयवस्तु नेतृत्वलाई सिधा कुरा राख्न सकिँदैन थियो, त्यसलाई नेतृत्वलाई देखाएर भए पनि अनुभूति गराउन सकिन्छ कि भनेर कोसिस गरेको हो।
रचनात्मक हुनुभएको
रचनात्मक ढङ्गले कालो अक्षर रातो अक्षर मार्फत नेतृत्वहरू कता स्खलित भइरहेका छन्, ती नेतृत्वहरू सही ट्र्याकमा फर्किनु भनेर चाहिँ हामीले त्यसलाई त कोसिस गर्न खोजिएको थियो। विद्यार्थी महोत्सव मार्फत आजको युवा विद्यार्थीहरूलाई राजनीतिक भाषण होइन, के गर्यौ के गर्न चाहन्छौ भनेर चाहिँ खोजिरहेका छन्। हाम्रा सिपहरूलाई उपयोग गर्न हामीलाई चाहिँ तपाईँको चाहिँ नेपालमा राख्नको निम्ति तिमीसँग के चाहिँ त चाहिँ योजना छ भन्ने विषयवस्तु आजको चाहिँ नयाँ पुस्ताले जान्न खोजिरहेका छन् भन्दा भनेर तत्कालीन समयका मूलधारका पार्टीका नेतृत्वहरूलाई पनि ल्याएर बहस गराउन खोजियो, के के छ तपाईँहरूका चाहिँ तपाईँ योजनाहरू, ताकि ती युवाहरू नबकिउन् भन्ने किसिमको कोसिस गरियो। तर त्यसलाई तपाईँको चाहिँ काम गरियो, कामलाई तपाईँको परिणाममा लैजाने कुराहरूमा, किनकि मूलधारका राजनीतिक दलहरूका शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयवस्तुहरू चाहिँ केन्द्रीय तहको पोलिसी मेकिङमा चाहिँ छलफलको प्रायोरिटीमा नपर्दाखेरिको दुर्घटना भदौ 23 को जेनजी आन्दोलनमा आन्तरिक रूपमा ती युवाहरूमा त्यो नैराश्यता प्रमुख कारण हो र त्यसमा हाम्रा विभिन्न किसिमका चाहिँ शक्ति केन्द्रका चाहिँ तपाईँको काउन्सिलहरू त्यसमा प्रभावी भए, विभिन्न किसिमका एनजिओ मार्फत तपाईँको नेपालमा क्रीडास्थल बनाउने खोज्ने खालका स्वार्थ समूहहरू त्यसमा प्रेरित भए र तिनका गलत तपाईँको चाहिँ कुत्सित उद्देश्यहरू ती कलिला तपाईँको चाहिँ तपाईँको मस्तिष्कहरूमा चाहिँ प्रयोग हुने वातावरणको चाहिँ त्यो एउटा चाहिँ स्थिति चाहिँ तत्कालीन समयमा भयो।
हुन्छ। समीकजी, हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि अलिक अब्जेक्टिभ ढङ्गबाट अगाडि बढ्छौँ र अहिलेको यो नेतृत्व परिवर्तनका प्रश्न जसरी उठिरहेका छन्, नेतृत्व परिवर्तन हुने आधार लगायतका विषयमा फेरि छलफल गर्छौँ। अहिले पालो छोटो ब्रेकको। आज हामी नेकपा एमाले पुनर्गठनको बहसका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग कुरा गर्न हुनुहुन्छ केन्द्रीय सदस्य समीक बडाल। समीकजी, हामी कुरा गरिरहेका छौँ, अब अलिकति अब्जेक्टिभ ढङ्गबाट कुराकानी गऱ्यौँ। अब सहतमा धेरै बहसका र एउटा तर्क गर्ने विषयवस्तु त आउँछन्। अहिलेको अवस्थामा पार्टी पुनर्गठन भनेको केपी शर्मा ओलीकै नेतृत्वमा हो कि अथवा अहिले शंकर पोखरेल पनि पार्टी पुनर्गठनको अथवा नेतृत्व परिवर्तनको पक्षमा उभिनु भएको हो?
यस्तो व्यक्तिको सन्दर्भहरू अहिलेकै स्थितिमा पार्टी अगाडि बढाउन सकिँदैन भन्ने साझा निष्कर्षै हो। आधारभूत तहका जनतालाई गएर सोध्नु, आधारभूत तहका पार्टी कार्यकर्ता सदस्यलाई गएर तपाईँहरूले हामीले प्रश्न गऱ्यौँ भने पनि यही अवस्था र यही परिस्थितिमा पार्टीका गतिविधिहरू बढाउन जटिल छ, अप्ठ्यारो छ भन्ने कुरामा अनुभूति गर्न सकिन्छ कि जुन कार्यक्षेत्रमा हामी काम गरेका छौँ त्यहाँको आम पार्टी सदस्य जनताका प्रश्नहरू त हामीले सामना गरेकै छौँ। विशेष त एउटा विधि नै प्रमुख कुरा हो। एउटा विधिमा गएर नै हामीले जुन विधान महाधिवेशनबाट पुरानो हाम्रो जुन चाहिँ सर्वमान्य विधिलाई उल्ट्यायौँ, विशेष त चाहिँ दुई कार्यकाल र 70 वर्ष उमेर, त्यो हाम्रो निम्ति अभिशापको टर्निङ पोइन्ट हो कि भन्ने किसिमको अनुभूति हुन थालेको छ। अब पार्टीको केन्द्रीय कमिटीमा पार्टी कार्यदल को जुन किसिमको प्रतिवेदन पार्टी सचिवालय मार्फत आए पश्चात नै हामीले त्यो विषयमा समीक्षा गर्छौँ। यो वा त्यो व्यक्ति विषयवस्तुको कुरा होइन। हिजो किनकि हामी पार्टी नेता नेतृत्वलाई रक्षा गर्ने कुरामा निष्ठापूर्वकै लाग्छौँ, हामी किन पार्टीको त्यो इमान्दार सिपाही हो। तर आज पार्टीको आत्मा, पार्टीको चाहिँ तपाईँको चाहिँ आधारभूत तहको जनता हामीबाट टाढिएको टुलो टुलो हेरेर हामी चाहिँ बस्न सक्दैनौँ। किन म तपाईँलाई जोड दिन चाहन्छु भन्दा हामी ढिलो जन्मियौँ होला, तर जुन उमेरमा जन्म्यौँ, जुन समय यो पार्टीमा व्यतीत गरेका छौँ, म जस्ता उमेर समूहको धेरै ठुलो भए चाहिँ तपाईँको चाहिँ लगानी यो पार्टीमा छ। हामीले पसिना मात्र होइन रगत पनि बगायौँ, किनकि हामी पार्टी नेतृत्वको आदर्शको निम्ति ज्यान फाल्न तयार भएर लागेको मान्छे हो। तर आजको पार्टीका चाहिँ नवयुवाहरू, पार्टीमा जोडिने युवाहरूले त्यो आदर्श नेतृत्वसँग फेल गरिरहेका छौँ कि छैनौँ? जुन समयमा हामी पार्टीमा जोडिएका थियौँ, पार्टी नेतृत्वमा जुन किसिमको आदर्श थियो, आज त्यो आदर्शबाट पार्टीको नेतृत्व तहका नेताहरू च्युत भएर जानुभएको हो कि भन्ने किसिमको अनुभूति गर्ने प्रशस्त आधारहरू देखिएका छन्। हरेक प्रश्नमा म तपाईँलाई भन्छु, हरेक प्रश्नमा चाहे त्यो तपाईँको चाहिँ सुशासनको पक्षमा होस्, चाहे नैतिक आचरणको समस्यामा परिचयमा होस्, चाहे त्यो जनताका बिचका जनताका अधिकारका विषयवस्तुहरूलाई राख्ने कुराहरूमा होस्, हाम्रा इमान्दार प्रयत्नहरू हुनुपर्छ।
तपाईँ हजुर हो,
आज हाम्रा विपक्षीहरूले हाम्रा कमजोरी देखाउनको निम्ति बिचौलियासँग हाम्रा नेताहरूका चाहिँ तपाईँको चाहिँ प्रशस्त सङ्गत छन् भन्ने किसिमका चाहिँ आरोपहरू लाउँदै गर्दा दृढताका साथ यो कुरा होइन है, नेतासँग फोटो खिच्न सक्छन्, तर हाम्रा पार्टीका निर्णयहरूमा, हाम्रो नेतृत्वमा रहँदा सरकारका निर्णयहरूमा तपाईँको चाहिँ बिचौलियाका प्रभावहरू देखिएको छैन है भनेर भन्ने शालीनता आज पार्टी सदस्य राख्छ कि राख्दैन भन्ने चासो र चिन्ताका विषयवस्तु धेरै छन्। मैले भन्नु खोजेको यो केन्द्रीय सरकारका विषयवस्तु होइन, स्थानीय सरकारमा जहाँ जहाँ हाम्रो चाहिँ तपाईँको पार्टीको नेतृत्व छ त्यहाँ हामी त्यहाँबाट अलग छौँ है, प्रदेशमा जहाँ हामीले नेतृत्व गरिरहेका छौँ त्यहाँ हामीले इमान्दार चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ लिडरसिपलाई स्थापित गरेका छौँ भन्ने त्यो आधार पार्टी सदस्य बनाउन सक्छौँ कि सक्दैन भन्ने चासो र चिन्ता आज छ र त्यही ठाउँबाट नै पार्टीलाई रिफर्म गर्छ।
तपाईँले महत्त्वपूर्ण कुरा हजुर
व्यक्ति एबिसिडी जोसुकै होस् त्यसमा समस्या विषय वस्तु छैन, किनकि अध्यक्ष कमिटीले पार्टीको बैठकमा भोलि प्रस्ताव ल्याउँदै गर्नुभयो भने व्यक्तिको विषयमा छलफल गरौँला, यो व्यक्ति को बनाउने भन्ने विषयवस्तुमा आज पार्टीको पुनर्गठनको विषयवस्तु होइन। हामीले नीति के बनाउँछौँ, विधि के बनाउँछौँ र हामीले कस्ता आचरण भएका व्यक्तिलाई नेतृत्वमा स्थापित गरेर आगामी दिनमा अगाडि बढाउँछौँ भन्ने कुरा मुख्य एमाले पुनर्गठनको चाहिँ आधार बन्नुपर्छ भन्ने हो।
तपाईँले बोलिरहँदाको कुरा तपाईँले प्रश्न मैले व्यक्तिगत रूपमा तपाईँलाई भन्न खोजेको चाहिँ होइन, तर 2 दिन अगाडिको एउटा भाषणमा अहिलेको कङ्ग्रेस सभापति गगन कुमार थापाले भन्नुभएको थियो शेरबहादुर देउवालाई सिधै, दाई हिजो पनि तपाईँलाई डुबाए, आज पनि तपाईँलाई धुप बाल्नेहरूले डुबाए भन्नुभएको थियो। यही शब्द मैले एकैछिन सापट्टि किन लिएँ भने हिजो नेतृत्व चयन गर्दा चाहिँ भागबण्डाका लागि केपी ओलीलाई नै साथ दिने अनि त्यही व्यक्तिहरूले चाहिँ आज नेतृत्व परिवर्तन अथवा पुनर्गठनको नाममा नेतृत्व परिवर्तनको कुरा गरिरहँदाखेरि जिम्मेवारी तिनीहरूले पनि लिनुपर्छ कि पर्दैन? फेरि यसमा मैले तपाईँलाई भनेको होइन है,
यसमा मैले तपाईँलाई जाने, किनकि जिम्मेवारी हामी त्यसको जिम्मेवार छैनौँ भनेर म यहाँ भन्न खोजेको छैन। कुनै पनि सङ्गठनको चाहिँ तपाईँको चाहिँ राम्रो पक्षको पनि राम्रो काम हुँदै गर्दा त्यसको मूलत तपाईँको त्यसको हिस्सेदारी पनि अलि बढी मूल नेतृत्व हुन्छ, त्यसको थोरै हिस्सेदारी हाम्रो पनि हुन्छ, सबैमा हुन्छ।
सबैमा हुन्छ।
हो, आफ्नो हैसियत अनुसारको जिम्मेवारी लिन हामी तयार हुनुपर्छ, तर मूलत त्यसको मुख्य जिम्मेवारी स्वाभाविक रूपमा नेतृत्वसँग जोडिन्छ। त्यसबाट नेतृत्वले त्यसको आरोप मेरो मात्र होइन अरूको हो भनेर भन्न मिल्दैन। यदि असल नेतृत्वले त कार्यकर्तालाई जोगाएर, आफ्नो तपाईँको चाहिँ सिपाहीहरूलाई जोगाएर तिमीहरू ढुक्कका साथ यसको जिम्मेवार म हो, कार्यकर्ताको दोष छैन, कार्यकर्ता इमान्दारपूर्वक जनताका बिचमा लाग, मेरा अगाडि पछाडि परेका कोही बिचौलाहरू छन् भने तिमीहरू मबाट टाढा बस भनेर इमान्दारपूर्वक भन्न सक्नुपर्छ र आफूले त्यसको जिम्मेवारी लिएर त्यो नैतिकता देखाउने आँट गराउनुपर्छ। त्यो आम कार्यकर्ताले खोज्ने विषयवस्तु त्यो हो।
अब त्यो सिपाही भन्ने कुरा त सकियो हजुर, किनभने त्यहाँ चियासलमा गएर चिया मात्रै खानुभयो भने तपाईँ आवारा हो। अहिले त त्यस्तो छ नेतृत्व।
होइन, अघि पनि मैले भने त्यस्ता शब्दहरू एउटा तपाईँको चाहिँ कुशल नेतृत्वबाट, एउटा हाम्रो तपाईँको चाहिँ सपनाको चाहिँ आदर्श भएको नेतृत्वबाट आउने कुरा दुःखद विषयवस्तु हो। त्यस्ता शब्दहरू आउनु हुँदैन भन्ने कुरा यति कुरा राख्न चाहन्छु।
योभन्दा धेरै भन्न चाहनुहुन्न?
योभन्दा धेरै भयो किन मभन्दा मेरो उमेरभन्दा लामो समय यो पार्टी जीवनमा भएर चाहिँ तपाईँको बिताउनु भएको, पार्टीको सङ्घर्षमा बिताउनु भएको, त्यो पञ्चायतकालीन काल कोठरीमा 14 वर्ष तपाईँ जेल बसेर गोलघर बस्नुभएको नेतृत्वलाई त्योभन्दा बढी सुझाव के दिन सकिन्छ हामीले?
तपाईँले कुरा प्रश्न गर्नुहुन्छ, फेरि प्रश्न गर्न मन लाग्यो एउटा कुरा, अहिलेको अवस्थामा चाहिँ निकास अब एमालेको के हो? हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब एमालेको निकास के हो? व्यक्ति भन्दा पनि पद्धति सुधारेर जानको लागि तपाईँले अहिलेको अवस्थामा नेतृत्वलाई, यो च्यासलको क्यान्टिन पनि होइन, आम सञ्चार माध्यम हो, कतिवटा सुझाव दिन चाहनुहुन्छ र कसरी पार्टी पुनर्गठित हुन्छ, पुनर्गठितको परिभाषा के हो र अध्यक्षले पुनर्गठनसँग किन यति धेरै डराउनु भएको छ?
होइन, यसमा मिडिया ट्रायल गरेर मात्र हुँदैन। पार्टीको चाहिँ वस्तुस्थितिको सन्दर्भमा कार्यदलको रिपोर्ट चाहिँ पार्टी नेतृत्वले त्यसलाई ग्रहण गर्ने, पार्टी नेतृत्वलाई ले त्यो रिपोर्टसँग छलफल गर्ने उहाँहरूलाई प्रशस्त भयो, त्यसमा छलफल, किनकि हामीले धेरै किन समावेशिताका सन्दर्भदेखि हरेक कुराहरूमा पार्टी निर्णयमा हामीले कमिटी प्रणालीलाई स्थापित चाहिँ तपाईँको चाहिँ बलियो बनाउने कुराहरू हामीले हराउँदै व्यक्ति ठाउँमै व्यक्तिमै पुर्याउने गरी चाहिँ हामीले सहज चाहिँ वातावरण बनाउँछौँ भनेर खोज्यौँ। त्यसबाट हामीले हाम्रा तत्त्व किन एउटा सामान्य तपाईँको चाहिँ पार्टीका जिल्ला कमिटीका निर्णयहरू पनि केन्द्रीय सचिवालयमा पुग्नुपर्ने परिस्थिति, वडा तहका निर्णयहरू पनि प्रदेश कमिटीमा पुग्नुपर्ने चाहिँ परिस्थिति त्यति कमजोर भएका छन् र हाम्रो पार्टीका कमिटीहरू। त्यसमा हाम्रा चाहिँ तत्त कमिटीका पार्टी कमिटीहरूलाई बलियो बनाउने कुराहरू मार्फत नै हामीले पार्टीको नीतिगत सुधार गर्नुपर्छ र केन्द्रीय सचिवालय, केन्द्रीय कमिटी, हामी केन्द्रीय कमिटीको प्रति केन्द्रीय कमिटीलाई अलि बढी पावर दिने, केन्द्रीय कमिटीभन्दा केन्द्रीय सचिवालय पावर, केन्द्रीय सचिवालयभन्दा पार्टीको नेतृत्वलाई चाहिँ बढी तपाईँको चाहिँ पावर सेन्ट्रलाइज गर्ने र तल कमिटीहरूलाई चाहिँ तपाईँको चाहिँ प्यारालाइज बनाउने कुराहरू चाहिँ आगामी दिनमा गर्नु हुँदैन। हामीले त्यो दिशाबाट सुल्टो दिशातर्फ पार्टीलाई चाहिँ हिँडाउने कुराहरू पद्धति सुधार्नुपर्छ र चाहिँ विभिन्न विषय सन्दर्भमा एउटै व्यक्तिलाई त कम्युनिस्ट पार्टी भने त अवसरको समान वितरणले नै तपाईँको स्थापित हुने कुराहरू, पुँजीको चाहिँ तपाईँको चाहिँ समान वितरणले नै चाहिँ त्यो चाहिँ तपाईँ समाजमा चाहिँ तपाईँको जसरी चाहिँ तपाईँ हामीले चाहिँ द्वन्द्वलाई चाहिँ निम्त्याइरहेका हुन्छन् असमान वितरणले, र त्यसै गरी नै हामीले चाहिँ पार्टी कमिटी चलाउँदै गर्दाखेरि अवसरको वितरणलाई चाहिँ समान र योग्यतम साथीहरूलाई बनाउनु पर्यो, आफ्नाभन्दा पनि राम्रालाई बनाउने गरी चाहिँ तपाईँको अगाडि बढ्ने विधि पद्धति स्थापित गर्नु पर्यो। र चाहिँ यो किन छलफल चाहिँ खुला खुलस्त पारदर्शी ढङ्गले हुनु पर्यो। मेरो र तेरो भने सक्षम छ भने त्यसलाई मेरो हो भन्ने कुराको चाहिँ धारणा चाहिँ गर्नु पर्यो। हरेक कमिटीको नेतृत्व अभिभावक म है, म तपाईँको सीमित घेराको मात्र नेता होइन, म समग्र आन्दोलनको अभिभावक भन्ने फेल केन्द्रीकृत नेतृत्वदेखि तलको नेतृत्वले गर्ने परिस्थिति सिर्जना गरेर नि हामीले यो अहिलेको समस्याको निकास निकाल्छौँ।
अब एक्सन ओरिएन्टेड पनि हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष, अब उहाँलाई दुईटा सुझाव दिनु पर्यो भने अहिलेको अवस्थामा के दिनुहुन्छ?
होइन, उहाँहरूलाई किनकि जुन किसिमको प्रतिशोधी व्यवहार यो सरकारले गर्यो, उहाँले जसरी भनिरहनु भएको छ ती प्रतिशोधी व्यवहार पार्टीभित्र नगर्नुहोस् भन्ने एउटा पहिलो सुझाव दिन चाहन्छु। आफ्ना विरोधीहरूलाई पनि साथमा लिएर काम गर्नुहोस्, अर्को सुझाव मेरो यही हो।
हस् समीकजी, यो महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरियो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा विषयवस्तु राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडाल। आज हामीले नेकपा एमालेको पुनर्गठन र एमाले पराजित हुनुको मुख्य कारण के हो गत निर्वाचनमा लगायतका विषयमा कुराकानी गऱ्यौँ र अब नेतृत्व परिवर्तन अथवा पार्टीलाई पुनर्गठन गर्न के गर्नुपर्छ र के सुझाव दिन चाहनुहुन्छ उहाँका सुझाव पनि हामीले सुन्यौँ।